हेलो, नमस्ते सबैजनालाई। यो विकसित देशमा बसेसँगै टेक्नोलोजीहरूकोदेखि धेरै नजिक भन्छ क्या हामी। अनि यो टेक्नोलोजीको जति नजिक भइन्छ अनि स्क्यामरको पनि त्यति धेरै सिकार भइँदो रहेछ क्या। म आज यस सम्बन्धी कुरा गर्नु गइरहेको छु होइन। म अहिले डेनमार्कमा छु, म डेनमार्कमा बस्छु। यहाँ मलाई बारम्बार कल आउँछ अथवा मलाई मेल आउँछ अथवा मेरै नाममा लेटर आउँछ कि घरमा लेटर आउँछ। अनि यो कामको अफर, जब अथवा लोटरीको अफर अथवा अन्य के तैँले पेमेन्ट गर्नुपर्छ भनेर, तैँले यो युज गरेको मार्फत तँलाई पेमेन्ट गर्नुपर्छ भनेर अथवा हरेक कुरा कुनै न कुनै एउटा सब्जेक्ट बनाएर तपाईँलाई चाहिँ स्क्यामरले चाहिँ कल गर्ने, बारम्बार मेल पठाउने अथवा तपाईँलाई घरमै तपाईँको नाममा लेटर पठाउने गर्छ भने तपाईँ चाहिँ सतर्क, एकदम सतर्क हुनुपर्छ है त्यस सम्बन्ध। किनकि तपाईँ यो टेक्नोलोजी हामीले युज गरिन्छ, जति टेक्नोलोजी युज गर्दाखेरि कहीँ न कहीँ चाहिँ हामीले फोन नम्बरहरू, हाम्रो मेलहरू अथवा हाम्रो एड्रेसहरू हामीले चाहिँ त्यहाँ छोडेका हुन्छौँ। अनि त्यो सबै छोड्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अब त्यो स्क्यामरले चाहिँ कहीँ न कहीँ त्यो टेक्नोलोजीको माध्यमबाट चाहिँ ह्याक गर्छ। अनि ह्याक गरिसकेपछि तपाईँलाई बारम्बार कल गरेर तपाईँलाई जागिरको अफर अथवा अन्य प्रपर्टीको अफर अथवा तपाईँलाई कुनै कुराको अफर अथवा कुनै केही कुराको तपाईँलाई लोभ देखाएर चाहिँ तपाईँको पर्सनल डिटेलहरू लिइरहेको हुन्छ। त्यही भएर तपाईँले वेबसाइटहरू युज गर्दाखेरि आफ्ना पर्सनल कुराहरू, आफ्ना नाम, कार्ड नम्बरहरू भए, ब्याङ्क डिटेल्स भए, हरेक कुराहरू हुन्छ, फोन नम्बर भए, त्यो राख्दाखेरि चाहिँ एकदम सतर्क भएर राख्नु होला। मैले राख्दा सही छ या गलत छ ती सबै कुरा जानकारी भएर मात्रै लिनु होला। अनि तपाईँले यति पेमेन्ट गर्नुपर्छ, तैँले यस्तो गल्ती गरिस् भनेर तपाईँलाई म पुलिस डिपार्टमेन्टबाट हो र भनेर समेत तपाईँलाई बारम्बार कल आउन सक्छ। त्यही भएर यी सबै सतर्क यो स्क्यामरबाट बच्नको लागि चाहिँ तपाईँले टेक्नोलोजी युज गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ यो डेनमार्क मात्रै नभएर चाहिँ युरोप अथवा अन्य कुनै पनि देशमा बस्नेहरूको लागि यो एउटै प्रब्लम हो। त्यही भएको भएर चाहिँ तपाईँले चाहिँ हरेक ठाउँ कुरा गर्दाखेरि अथवा हरेक ठाउँ चाहिँ तपाईँले मेलहरू राख्दाखेरि चाहिँ अथवा तपाईँ वेबसाइट चलाउनुहुन्छ अथवा एड्रेसहरू तपाईँले राख्नुपर्ने हुन्छ, ती सबै ठाउँमा राख्दाखेरि चाहिँ एकदम सतर्क भएर आफूलाई आवश्यक पर्ने कुराहरू मात्र त्यहाँ डिटेलहरू भर्नु होला। नत्र भने तपाईँ जो अन्यमा चाहिँ तपाईँले भर्नुहुन्छ, तपाईँले त्यो राख्नुहुन्छ अनि तपाईँले ब्याङ्क डिटेलहरू भयो, कार्डहरू भयो, यी सबै कुराहरू तपाईँको ह्याक गरिसकेको हुन्छ। ह्याक गरिसकेपछि तपाईँलाई पर्सनल बारम्बार तपाईँलाई कल गर्ने, तपाईँको लागि धेरै कुराहरू चाहिँ अफर लोभ देखाउने, लोभ देखाएपछि मान्छेहरूले विश्वास गर्छ, विश्वास गरिसकेपछि हो त मलाई जबको अफर गरिरहेको छ अथवा मलाई प्रपर्टीको अफर गरिरहेको छ अथवा मलाई यस्तो सजिलो कुराहरू अफर गरिरहेको छ, यो त मैले कसरी पाउने, यो त मैले सजिलो तरिकाले पाउन सक्छु, अनि मलाई सजिलो तरिकाले अफर गरिरहेको छ भन्ने हुन्छ। त्यसपछि हामीले सबै डिटेलहरू हामीले उसलाई दिन्छौँ, ब्याङ्क डिटेलहरू भयो अनि हरेक कुराहरू दिन्छौँ, पर्सनल डिटेलहरू दिन्छौँ। अनि त्यसपछि उसले ह्याक गरेर उसले फाइदा लिन्छ, हामीलाई बेफाइदा हुन्छ। त्यही भएर यस्ता कुरा तपाईँलाई मेल आउँछ अथवा फोन आउँछ, कल आउँछ अथवा तपाईँको घरमै लेटर आउँछ भने पनि यो कुरालाई एकदम इग्नोर गर्नु होला। र फर्स्ट कुरा के हुन्छ भने हामीले जहाँ बसेर पनि संसारमा जता बसेर जहाँ जे गर्दाखेरि पनि हाम्रो पर्सनल कुराहरू भए जे कुराहरू हुन्छ नि त, ती कुराहरू चाहिँ हामीले वेबसाइटहरू चलाउँछौँ, कहीँ न कहीँ हामीले आफ्ना केही कुरा देखिरहेको हुन्छ, केही कुरा बोलिरहेको हुन्छ, केही कुरा भनिरहेको हुन्छ भने चाहिँ त्यो सतर्क चाहिँ हुनु। म कस्तो मान्छेसँग बोलिरहेको छु, म कस्तोसँग के गरिरहेको छु भन्ने कुरा त्यो चाहिँ आफू चाहिँ एकदम सतर्क चाहिँ हुनुपर्छ। अनि मैले यी मेरा पर्सनल डिटेलहरू मैले किन दिइरहेको छु, मैले किन दिने भन्ने क्वेसन चाहिँ पहिले चाहिँ आफूले गऱ्यो भने चाहिँ यी कुराहरूदेखि, यो स्क्यामरदेखि चाहिँ पहिले बच्न सकिन्छ। यदि कहीँ पनि त्यस्तो स्क्यामरबाट यस्तो कल आउने, म्यासेज आउने, एड्रेसमा लेटर आउने भयो भने त्यो सबैले इग्नोर गर्नु होला। अनि यदि तपाईँलाई त्यस्तो विश्वास लागेन अथवा त्यस्तो फिल त्यस्तो के भयो भने चाहिँ तपाईँ त्यो सम्बन्धित ठाउँमा कल गरेर हुन्छ अथवा सम्बन्धित ठाउँमा गएर मात्र तपाईँले त्यो कुराको डिटेल लिनु होला। नत्र भने चाहिँ तपाईँ आफ्नो पर्सनल तरिकाले चाहिँ तपाईँ आफ्नो तरिकाले पेमेन्ट गर्ने अथवा डिटेलहरू भर्ने गर्नुभयो भने तपाईँ त्यो स्क्यामरको तपाईँ 100% शिकार बन्नुहुन्छ। त्यही भएर तपाईँ कुनै पनि देश अथवा कुनै पनि ठाउँमा हुनुहुन्छ भने अथवा कुनै पनि पर्सनल थिङहरू राख्दा अथवा कुरा गर्दा हरेक कुरा जे गर्दाखेरि पनि तपाईँले ती कुराहरूदेखि चाहिँ एकदम सतर्क रहनु होला र त्यही अनुसार मात्र तपाईँले कल डिटेल्स अब एड्रेसहरू भए, अब पर्सनल डिटेल्सहरू भए, अब फोन नम्बरहरू भए, ब्याङ्क डिटेल्स, अब अन्य हरेक कुरा हुन्छ, आइडी डिटेल्सहरू हरेक कुरा हुन्छ, म कहाँ बस्छु के बस्छु त्यो सबै कुराहरू चाहिँ तपाईँले सबै ठाउँमा खुलाउनु पर्छ भन्ने जरुरत हुन्न। त्यो तपाईँको आफ्नो गोप्य कुराहरू हुन्छन्, ती कुराहरू तपाईँ आफूले राख्ने हो। त्यो कुराहरूलाई अरूलाई सो गर्ने अथवा अरूलाई देखाउनुपर्छ अथवा अरूलाई भन्नुपर्छ भन्ने हुँदैन। अनि तपाईँलाई कुनै कुराको अफर दिन सक्छ, त्यो अफरको पछाडि नलाग्नु, त्यो 100% सही हो। यहाँ केसम्म कतिसम्म हुन्छ भने त्यो 100% चाहिँ डिटेल्सहरू सबै कुरा 100% सही हुन्छ स्क्यामरको। अनि मान्छेले चाहिँ हौबहु अनि ठ्याक्कै हुबहु गरेर अनि तपाईँले त्यो डिटेल्सहरू देखिरहेको हुन्छ। अनि तपाईँले चाहिँ ए यो त सही हो, यो त मैले चिनेको जानेको भनेर तपाईँले चाहिँ त्यो कुरामा चाहिँ सजिलै आँखा चिम्लेर विश्वास गर्नुहुन्छ भने तपाईँ 100% तपाईँ त्यो स्क्यामरबाट सिकार हुनुहुन्छ। त्यही भएर यस्ता कुराहरूदेखि चाहिँ एकदम सतर्क र सावधान रहनु होला है त। यो टेक्नोलोजी युज गरिसके पछाडि चाहिँ एकदम सावधान भएर आफ्नो पर्सनल डिटेल्सहरू चाहिँ हरेक कुरा केही कुराहरू पनि तपाईँलाई चाहिँ अफर दिन सक्छन्, केही कुराहरू भन्न सक्छन्, तपाईँलाई सजिलो देखाउन सक्छ, इजी वे देखाउन सक्छन्, हरेक कुराहरू हुनसक्छ क्या। स्क्यामरले गरी नै यसरी नै हुन्छ। त्यही भएर हरेक कुराहरू तपाईँलाई गर्लान्, फोन गर्छन् इग्नोर गर्नु, कल आउँछ भने इग्नोर गर्नु, तपाईँलाई जे कुरा अब लेटर आउँछ भने त्यसलाई इग्नोर गर्नु, अब मेल आउन सक्छ इग्नोर गर्नु। अनि तपाईँलाई यति डाउट छ भने चाहिँ तपाईँले चाहिँ सम्बन्धित ठाउँमा गएर इन्फर्म गर्नुहोस्, अथवा तपाईँले त्यो कुरादेखि मलाई बारम्बार ह्याक भइरहेको छ भनेर मलाई आइरहेको छ भनेर तपाईँले त्यो ठाउँमा गएर बुझ्नुहोस्। अनि बल्ल मात्रै त्यसको चाहिँ अगाडिको स्टेप चाल्नुहोस्। होइन भने चाहिँ तपाईँ चाहिँ 100% चाहिँ स्क्यामरबाट पर्न सक्नुहुन्न। तपाईँले एउटा नै यति सजिलो तपाईँलाई वे देखाउँछन्, यति सजिलो तरिकाले तपाईँलाई चाहिँ उ गर्न सक्छन्, तपाईँलाई स्क्यामभित्र पार्न सक्छन्। त्यही भएर यस कुराहरूदेखि सतर्क रहनु होला है त। संसारमा जहाँ भए पनि यो विकसित देशमा अथवा विकसित देशमा चाहिँ कसरी यो भन्दाखेरि यो विकसित देशमा चाहिँ अलिक टेक्नोलोजीसँग अलिक धेरै नजिक भइन्छ क्या। नजिक हुँदाखेरि चाहिँ अलिक बढी चाहिँ मान्छेहरू बढी यसको सिकार बन्न जान्छन् क्या। त्यही भएर अब यो कुरा चाहिँ अब संसारमा जुनै पनि ठाउँमा अथवा जुनै पनि कन्ट्रीमा युज हुनसक्छ होइन। र विशेष गरी चाहिँ यो टेक्नोलोजीसँग जति नजिक भएको छ मान्छेलाई टेक्नोलोजी उभयबाट तपाईँलाई सिकार बनाइदिइरहेको हुन्छ क्या। त्यही भएर यी कुरादेखि एकदम सतर्क रहनु होला है त। ल धेरै धेरै यो भिडियो हेर्नु भयो, ल धेरै धेरै धन्यवाद। ल म नेक्स्ट टाइम अर्को भिडियो बनाउने छु। ल see you, keep in touch.